र त्यो घटना जुन भयो, त्यो घटनापछि ममताले ऊ जहाँ उसको आत्माले बास गर्छ ऊ त्यहाँ एकदम खुसी भएर बसोस्। तर यति भन्दा भन्दै म के भन्न चाहन्छु भने हाम्रो कम्युनिटीमा यदि कसैलाई डोमेस्टिक भाइलेन्स भएको अनुभव मात्र पनि छ भनेदेखि त्यो कुराहरू कृपया सेयर गर्नुहोस्, आफन्तलाई नजिकको को छ भन्नुहोस् र त्यो कुरालाई बाहिर ल्याउनुहोस्, त्यो दबाएर नबस्नुहोस्। किनभने हामी ममता बहिनी जस्तै अरूलाई गुमाउन चाहँदैनौँ। हामी यसरी फेरि उभिन सक्ने हाम्रो आँट छैन। त्यही भएर हामी बोलौँ, एकअर्कामा कुरा गरौँ, होइन भनेदेखि हामीले यस्तै घटना फेरि दोहोरिन सक्छ भन्ने, दोहोरिन सक्ने हुनसक्छ। त्यसकारण एकअर्कासँग बोलौँ, कुरा गरौँ र कानुनी सहायताहरू पनि खोज्नको लागि पछि नहटौँ। त्यति भन्न चाहन्छु। धन्यवाद।
होस्, उहाँको आत्माले शान्ति पाओस्। म त्यही कुरा दोहोऱ्याउन चाहन्छु कि घरेलु हिंसामा कोही पनि पर्नु भएको छ भने कृपया अगाडि आउनुहोस्। जिन्दगी लामो छ। हाम्रो समाजमा एक हिसाबले डिभोर्सलाई, सम्बन्ध विच्छेदलाई जुन हिसाबले ट्याबुको रूपमा हेर्ने गरिएको छ, त्यो राम्रो छैन, त्यो स्वस्थ छैन। जिन्दगी धेरै लामो छ। म धेरै दिदीबहिनीको बिचमा हुर्केको र दुईटा छोरीको बाबु हुनाको नाताले it really breaks my heart. त्यसले गर्दाखेरि त्यो जो पनि समस्यामा हुनुहुन्छ भने जिन्दगी जसरी पनि चल्छ। For those of you who do not understand Nepali, thank you for coming out here. As a father of two little girls, it really breaks my heart to see a young lady who was just starting a beautiful life in this beautiful neighborhood, in the beautiful house behind. I'm sure she had full of dreams. So the way how the Nepali women or women in general throughout the world, the domestic violence or any kind of abuse they may be enduring, please come forward. Life goes a long way. There is different ways of living life. Do not be pressured by the society, any kind of very outdated norms to continue the pain and suffering. Thank you.
Thank you everyone for the coming. हामी निकै भावुक छौँ। हाम्रो सिस्टर ममता बहिनी हामी बीच नरहेको खबरले हामी एकदम दुखित छौँ। हामी निकै भावुक छौँ। हामीसँग कुनै शब्द छैन जो हामीले उहाँका लागि हामी यति मात्रै भन्न सक्छौँ कि उहाँको स्वर्गवासको हामी कामना गर्छौँ। उहाँले पुर्याउनु भएको जुन योगदान छ, जुन अतुलनीय योगदान छ, त्यो सदैव हामी सम्झिरहनेछौँ। उहाँलाई सहज रूपमा स्वर्गवासको हामी कामना गर्छौँ। फेरि पनि उहाँको सानो छोरी, अस्ति मात्रै 1 वर्षको छोरी छन्, उनलाई हामीले कुन किसिमको सहयोग र सद्भाव पुर्याउन सक्छौँ त्यसमा हामी सदैव तल्लीन हुनेछौँ। र जसले यो केस, यो घटना घटाएको छ, उसका लागि कहिल्यै पनि हामी उम्कन दिने छैनौँ। यदि कुनै कारणवश ऊ उम्किएर बाहिर निस्कियो भने फेरि हामी यसरी नै कम्युनिटी ग्यादर गर्नेछौँ र हामी उसलाई आजीवन सजायका लागि माग गरिरहनेछौँ र हामी सदैव नेपाली कम्युनिटीको आवाज उठाइरहनेछौँ। नेपाली कम्युनिटीको मात्रै नभएर यहाँ उपस्थित तपाईँ सम्पूर्णको सहयोग सदैव रहिरहनेछ र हामीले जो क्रिमिनल छ, जो अपराधी छ, उसलाई हामी सजायको कठघरामा सदैव उभ्याउनका लागि हामी तयार छौँ। हामी भावुक छौँ। हामीसँग कुनै शब्द छैन। हामी निकै भावुक छौँ। हामीले उहाँलाई गुमाउनुको पीडा हामी हिजोसम्म सोच्दै थियौँ कि उहाँ सकुशल भएर फिर्ता हुनुहुनेछ, हेर्न उहाँ फर्किनुहुनेछ भन्ने हाम्रो आशा थियो। त्यो आशा
हेर्नुहोस् त, त्यही सोच्छु कि म चाहिँ यस्तो राम्रो नेबरहुडमा यस्तो राम्रो त्यो एउटा जीवनको सुरुवात हो।